र एक मन्त्रीले त, कृषि मन्त्रीले त खर्चको कागज मात्र नदेखाइकन सानो भूमिका पनि लेख्न पाउनु भएको छ, भ्याउनु भएको छ। त्यो भूमिका समेत पढ्दा आदरणीय कमरेड घनश्याम भुषाल, जो निर्विवाद रूपले अत्यन्त प्रतिभाशाली र प्रतिबद्ध कमरेड हुनुहुन्छ, उहाँको भूमिका पनि कृषि र पशुपन्छी मन्त्रालय अन्तर्गत पढेँ मैले। र त्यो बाहेक उहाँको अभिव्यक्ति पनि आएका छन्। ए मन्त्री भएर के किन गरौँला भन् ठानेको त केही पनि गर्न सकिँदो रहेछ। आदरणीय कमरेड, तपाईँ अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे झैँ एउटा तन्त्रमा प्रवेश गर्नुभएको छ। मेरो सम्पूर्ण शुभकामना तपाईँलाई छ। तपाईँको आत्माभूतिका लागि धन्यवाद छ। कस्तो अप्ठ्यारोमा परेछु भनेर पुरै अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारोका निमित्त तपाईँको अध्यक्ष, तपाईँका प्रधानमन्त्री मात्र जिम्मेदार छैनन्। यो व्यवस्था र हाम्रा बीचको वैमनस्य, हाम्रा भन्नाले काङ्ग्रेस कम्युनिस्ट होइन, सिङ्गो संसदको आफ्नो आफ्नो राग, आफ्नो आफ्नो डफलक व्यक्तिगत स्तरमा न हामीसँग विश्व दृष्टिकोण छ, न हामीसँग समाजवादी दृष्टिकोण छ। त्यो भन्न चाहन्छु। तपाईँको अभिमन्युसँग तुलना गरिसकेपछि यहाँभन्दा भर त मैले के भन्नु परेन, तर अभिमन्यु अत्यन्त नै गौरवशाली पात्र थिए, यशस्वी थिए, अहिलेसम्म यशस्वी छन्। तपाईँ जस्तै एकजना पूर्व मन्त्री शैलजा आचार्यले यस्तै दुस्साहस संसदको फोरमबाट गर्नुभएको थियो र कडा मूल्य तिर्नुभएको थियो। के छ, सबलाई थाहा छ, कोरोनाले ल्याएको बेरोजगारी, आप्रवासन, फर्किने समस्याले गर्दा कृषिलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। कृषि भनेको के हो? सिँचाइलाई अत्यन्त ठुलो महत्त्व दिनु परेको थियो। र त्यो कनिका छरे जस्तो अनेकौँ शीर्षकमा पैसा छर्ने कुरा थिएन। खतरनाक किसिमबाट पैसा छरिएको छ। म तपाईँलाई फरवरी, केही महिना अघि फरवरीमा अनुदानका विषयमा, सब्सिडीका विषयमा लेखेको लामो लेख र नयाँ क्रान्तिको जन्मभूमि ठहरिएको रोल्पामा बाँटिएको अनुदानका बारेमा विवरण हेर्नका लागि 2 फरवरीको काठमाडौँ पोस्ट हेर्न अनुरोध गर्दछु। म त्यहाँ घटना भएका त्यहाँका कुराहरूको बारेमा विवरण गरेर आफू लज्जित हुन चाहन्न, किन त्यसबाट कामरेड मन्त्रीहरू लज्जित हुने हुनुहुन्छ, म पनि लज्जित हुनेछु। तर संक्षेपमा समय थोरै छ, एउटा कुरा भन्न चाहन्छु म। स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीलाई एक एक शब्दमा, स्वास्थ्य भन्ने शब्द स्वमा स्थित हुने अभ्यास हो, कुन एलोपेथिक र आयुर्वेदिक दबाईले ठिक गर्दैन। शिक्षा भनेको आइए र बिएको डिग्री लिएर जागिर खोज्दै हिँड्ने निवेदन पत्र होइन। अन्य केही नगर्नुहोस्, पैसाको सवाल छैन। मन्त्री भएका बहानाले मन्त्री भएको विशेषाधिकार प्रयोग गरेर स्वास्थ्यको राम्रो अर्थ बताइदिनुहोस् तपाईँका कर्मचारीलाई र कर्मचारीका माध्यमबाट जनतालाई र कार्यकर्तालाई। कृषि मन्त्रीका हकमा कृषि मन्त्रीले एउटा सम्झना राख्नुहोला, बजेटको हेरफेरको मात्र कुरा होइन, त्यो हो, बजेट बिना केही गर्न सकिन्न। कृषि मुख्यतः एउटा जीवनशैली हो। मधेसमा वर्तमान कृषि मन्त्रीको चुनाव क्षेत्र पनि मधेस नै छ। एउटा कथन छ, उत्तम खेती मध्यम बान, अधम चाकरी नीच निदान। खेतीलाई आम्दानीको स्रोत मानिकन प्रचार प्रसार गर्न थाल्नुभयो भने सफल हुनुहुन्न। वृद्धिदरवादी अर्थशास्त्रीले तपाईँलाई पराजित गर्छन्। तर शास्त्रमा भनिएको थियो, यदि पैसा कमाउनु छ भने व्यापार गर, व्यापारे बसते लक्ष्मी होइन, शान्तिपूर्वक जीवन बिताउनु छ भने कृषि गर। कल्पना गर्नु सानो खुसी किसानको, र त्यसलाई तपाईँले कसरी अनुदान दिनुहुन्छ, त्यसको घाटाको व्यापारलाई कसरी दूर गर्नुहुन्छ। जसले उखु बेच्दा पनि ठगिन्छ, चिन्नी किन्दा पनि ठगिन्छ। मैले ठगिन्छ भन्ने शब्दको प्रयोग गरेँ, ट्याक्स तिर्छ भन्ने शब्दको प्रयोग गरिनँ। सत्य के हो भने उखु बेच्दा पनि उसले ट्याक्स तिरिराख्नु परेको हुन्छ, सिँचाइका रूपमा, पानीका रूपमा, खादका रूपमा, खादमा पनि ट्याक्स लगाइएको छ। अर्कोतिर उसले चिनी किन्दा कति ट्याक्स लगाउनुपर्छ, अन्तशुल्क लगायत तपाईँलाई थाहै छ। त्यसैले कृषकका प्रति आज अत्यधिक ज्यादा सहानुभूतिको आवश्यकता छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको माथि छलफल, बजेटमाथि छलफल हुँदाखेरि चाहिँ केही प्रश्न अलि आधारभूत रूपले पनि उठेका छन्। खास गरी हाम्रो समाजवादी वाङ्मयका एकजना भाष्यकार प्रदिप गिरीजी, मान्य प्रदिप गिरीजीले केही प्रश्न उठाउनु भएको छ।
कृषिबाटै उठाएर उहाँले कृषिभन्दा अझ बृहत प्रश्न एउटा उठाउनु भएको छ कि यो प्रश्न कृषि मन्त्रीको मात्रै प्रश्न होइन, कृषि मन्त्रीको पार्टीको अध्यक्षको मात्रै प्रश्न होइन, त्यो पार्टीका प्रधानमन्त्रीको मात्रै प्रश्न होइन। यो अहिले हामीले अभ्यास गर्दै गरेको संसदीय प्रक्रिया, संसदीय अभ्यास भनौँ समग्रतामा, त्यसमाथि उहाँले केही प्रश्नहरू, त्यसका अपूर्णताहरूका बारेमा प्रश्न उठाउनु भएको छ। खास गरी पहिलेदेखि पनि हाम्रो उठेको हो यो विषयमा, धेरै अगाडिदेखि हामीले जब यो संसदीय अभ्यास सुरु गरेपछि नै उठ्दैछ कि संसद बढी औपचारिक हुने अनि प्रतिपक्षले जस्तोसुकै मुद्दा आयो भने पनि यो सत्ताधारी पार्टीको मुद्दालाई चाहिँ विरोधै गर्नुपर्ने वा जस्तोसुकै राम्रो प्रश्नहरू चाहिँ प्रतिपक्षले उठायो भने पनि त्यसलाई चाहिँ सत्ताधारी पार्टीले चाहिँ इन्कारै गरिहाल्नुपर्ने, यस्तो खालको यो औपचारिक जड, यो विमर्शहीन ज्ञान निर्माणको प्रक्रियाबाट विमुख संसदीय अभ्यास भन्ने आशय मैले बुझेँ। उहाँको कुरा चाहिँ उहाँले तीमाथि प्रश्न उठाउनु भएको छ। कहिलेकाहीँ त्यस्तो यदि त्यो व्यवस्थाकै बारेमा जुन चर्चा चल्ने गरेको छ त्यस हिसाबले हेर्दाखेरि चाहिँ संसद संसद जस्तो नहुने, अझै बढी जीवन्त रूपले जनताका प्रश्नहरू, जनताका समस्याहरूका बारेमा छलफल नहुने, ती छलफलहरू पनि औपचारिक हुने, अनि त्यो संसदीय प्रक्रिया यस्तो प्रक्रियामा सीमित रहिदिने कि उहाँकै भाषामा भन्ने हो भने त्यसले विश्व दृष्टिकोण चाहिँ गुमाउने, यी तमाम कुराहरूका बारेमा छलफल चल्दै आएका छन्। यस्तो कुराले मन्त्रीमण्डललाई मन्त्रीमण्डल जस्तो मण्डल नहुने, त्यहाँ मन्त्रीहरू मात्रै हुने, प्रधानमन्त्री मात्रै हुने, अनि त्यो मण्डल नहुने, त्यहाँ पनि छलफल नहुने, मैले अहिले भनिसकेँ त्यो संसद संसद जस्तो नहुने, जनप्रतिनिधिहरूको संस्था जस्तो नहुने, मन्त्रालयहरूले के सोच्दैछन् त्यो चाहिँ नीति कार्यक्रमहरूमा नआउने, केही एउटा सानो समूहले नीति कार्यक्रम बनाइदिने, त्यो पनि प्रधानमन्त्रीका नाममा ब्युरोक्र्याटको एउटा झुन्डले बनाइदिने, त्यो पनि फेरि त्यस्तै यो अर्थ मन्त्रालयले पनि अर्थमन्त्रीका नाममा चाहिँ अर्को झुन्डले चाहिँ बजेट निर्माण गर्ने। त्यसले गर्दाखेरि चाहिँ मन्त्रालय के सोच्दैछ नीति कार्यक्रममा नआउने, नीति कार्यक्रममा के हुँदैछ त्यो बजेटमा नआउने, यस्ता कुराहरू नै उहाँले इङ्गित गर्नुभएको हो। हाम्रो संसदीय अभ्यासमा यस्ता प्रश्नहरू छन् भनेर उठाउनु भएको हो भन्ने मलाई लाग्छ। मैले अहिले भने हाम्रो समाजवादी वाङ्मयका भाष्यकार प्रदिप गिरीजी, माननीय प्रदिप गिरीजीले अस्ति मलाई भन्नुभएको थियो, त तन्त्रमा प्रवेश गरिस्, त सुरक्षित फर्किन सक्छस् भनेर, अभिमन्यु भइस् भन्नुभएको थियो। यो चिन्ताका लागि त म उहाँलाई धेरै दिलदेखि म धन्यवाद ज्ञापन गर्छु र म आश्वस्त पार्न चाहन्छु, तन्त्रै होला, यदि तन्त्र हो भने पनि म प्रवेशै गरेको हुँ भने पनि यो चक्रव्यूहमा एउटा कमी छ, त्यो भनेको जयद्रथ छैन ढोकामा, जसले मेरो बाटो रोकोस्। चक्रव्यूहबाट बाहिर निस्कन नसक्ने कुनै जयद्रथ मेरो ढोकामा छैन। अरू कुरा फेरि विचार गरौँला। हस्, धन्यवाद।